समस्त श्रोता, दर्शक, पत्रकार बन्धुहरू र स्टेजमा हुनुहुने यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सबैभन्दा माथि लेखककी मातालाई म प्रणाम गर्दछु। सबैलाई नमस्ते। वास्तवमा सबैभन्दा मलाई लागेको कुरो, सबैभन्दा जटिल काम भनेको चाहिँ पुस्तकको समीक्षा गर्ने कुरो हो। किनभने र विमोचित पुस्तकको बारेमा सबै कुरो भन्यो भने पाठकले फेरि के पढ्ने र भन्दै केही पनि भने कसरी पढ्ने है। यसै काम भनेको चाहिँ यो समीक्षा गर्ने हो जस्तो लाग्छ। र यो पुस्तकमा लेखकले आफूलाई जवान बनाउनु भएको छैन। उहाँ उमेरले त चाहिँ 50 कटिसक्नुभयो, तर उहाँले चाहिँ आफूलाई चाहिँ जेनजी पुस्ताको, जेनजेड पुस्ताको चाहिँ एउटा माने पात्रको रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँले आफ्नो बुबाप्रतिको कर्तव्य, बुबाको सपना कसरी पुरा गर्ने भनेर केटाकेटीमा बाल सुलभ मनोविज्ञानले बुबाको कर्तव्य पुरा गर्ने लेख पनि यहाँ लेख्नु भएको छ। जेनजेडको कर्तव्य के हो? आजको मितिमा जेनजेडको कर्तव्य के हो? यो जेनजेड पुस्ताले आन्दोलन गरेपछि अबको समय कसरी देशको लागि समर्पित गर्ने भन्ने कुरा पनि यसमा लेख्नु भएको छ। त्यस्तै अब संसारमा विभिन्न किसिमका शासन पद्धतिहरू छन् र ती शासन पद्धतिहरूमध्ये कोही विशिष्ट किसिमका चाहिँ आफ्नै किसिमका प्रजातन्त्र होलान्, कोही कम्युनिस्ट अथवा साम्यवादी शासन पद्धति होलान्, गणतान्त्रिक शासन पद्धति होलान्, प्रजातान्त्रिक शासन पद्धति होलान्, के के छन्। तर अबको पिँढीलाई आवश्यक पर्ने र अबको पिँढीले सबैभन्दा मन पराउने शासन पद्धति के हुन सक्छ भनेर पनि उहाँले एआई प्रजातन्त्र भनेर पनि एउटा लेख लेख्नु भएको छ यहाँ, एआई प्रजातन्त्र। अनि त्यस्तै उहाँले हाइकुहरू पनि लेख्नु भएको छ र सँगसँगै उहाँको हरेक ठाउँमा उहाँको आध्यात्मिक चेतना चाहिँ झल्किन्छ। आध्यात्मिक चेतना जस्तो उहाँले चाहिँ एउटा भित्र को छ भन्ने एउटा चाहिँ कविता लेख्नु भएको छ। हाइकुमा त विभिन्न कुराहरू लेख्नु भएको छ, त्यहाँ अध्यात्म पनि झल्किन्छ, अहिलेको सामाजिक परिवेश पनि झल्किन्छ। अनि त्यसमध्ये केही प्रतिनिधि कविताहरू भने म हजुरहरूलाई थोरै थोरै सुनाउँछु। तर जस्तो मातृभूमिप्रतिको चाहिँ कर्तव्य के हो भन्ने कुरो पनि यहाँ चाहिँ उहाँले लेख्नु भएको छ। अब त्यस्तै गरेर एउटा चाहिँ म सानो हे मन भन्ने कवितामा आत्मारूपी स्वयं तिमी एक ब्रह्म, कल्पवृक्ष तिमी सदा प्रसन्न, यम नियम ध्यान धारणा समाधि, तिमी नै शासक द्रष्टा ब्रह्मरन्ध्र माथि। है, अब यो जम्मै त मैले पढ्दिनँ, हजुरहरूलाई एउटा माने प्रतिनिधि कविता मात्रै सुनाउँछु। अनि त्यस्तै गरेर मातृभूमिको कर्तव्यप्रति चाहिँ उहाँले एउटा अर्को कविता लेख्नु भएको छ, उमडियो कालो सूर्य, दक्षिण पश्चिम उत्तरबाट पनि शरणार्थी हुने दिन आइसक्यो, जनतासँग राजा पनि। अब यो चाहिँ अहिलेको पुस्ताले पनि यसलाई कसरी ग्रहण गर्छ, क्रान्ति मात्रै होइन, प्रजातन्त्र मात्रै होइन, त्यसपछिको कर्तव्य के हो भन्ने कुरा पनि उहाँले चाहिँ माने मान्छेलाई घचघच्याउने प्रयास गर्नुभएको छ। त्यस्तै गरेर यहाँ चाहिँ 7वटा प्रश्न चाहिँ जेनजीलाई चाहिँ प्रश्न उहाँले राख्नु भएको छ। जस्तो मैले अघि भित्र को छ भनेर भने, भित्र को छ? म को म? भित्र को छ? म को म? है। अब यो चाहिँ यहाँ त्यस्तै गरेर अहिलेको चाहिँ यो यक्ष प्रश्न छ, सातवटा यक्ष प्रश्न। अब त्यसमध्येको बचाई अस्मिता जोगाई हेर्ने, नागरिकता बेच्नेको गर्दन सेर्ने तागत छ, खानी खनी उद्योग खोल्ने, कृषि पर्यटनले आमाको मुहार फेर्ने तागत छ, देश जनता र गणतन्त्र जोगाई राख्ने, विदेशी बिचौलिया भगाई छाड्ने तागत छ। यो जेन्जी पुस्ताको प्रश्न, तर कसलाई फेरि पनि फर्केर आउँछ? जेन्जी पुस्तालाई नै हो, अथवा अहिलेका क्रान्तिका अग्रणीहरूलाई नै हो। यसभित्र यति धेरै कुराहरू छन्। अध्यात्मको कुरा गर्दा आउँदै अध्यात्ममा पनि भित्रै पसिन्छ। तुलसीदासको प्रसङ्ग आउला, तुलसीदासको प्रसङ्ग आउँदा पनि अनि कसरी चाहिँ रामायणको रचना गरियो भन्ने कुरा थोरै थोरै झलक उहाँले दिन खोज्नु भएको छ है। तर एउटा कुरो यहाँहरूलाई मैले अनुरोध गर्नुपर्छ, हामी कहाँ लेखिएका विभिन्न शास्त्रहरू, किताबहरू पहिले पहिलेका त अझ चाहिँ पुराणहरू त सबै त्यति बेलाको इस्ट इन्डिया कम्पनीले छापाखाना चाहिँ त्यति बेला खोलेको थियो अथवा त्यहाँ इन्डियामा छापाखाना थिए, उतैबाट छापिएर आउँथे र तिनीहरूमा नेपाललाई चाहिने कुराहरू चाहिँ सबै हटाइएका हुन्थे। जस्तो उदाहरणको लागि पुराणहरूमध्ये सबैभन्दा ठुलो पुराण भनेको 84,000 श्लोकको पुराण स्कन्द पुराण। स्कन्द पुराणमा अहिले बजारमा उपलब्ध स्कन्द पुराण 80,000 श्लोकको मात्रै छ। त्यसमा दुईटा खण्ड हटाइएका छन्। त्यो किन हटाइयो? किनभने त्यहाँ नेपालको बारेमा वर्णन छ। नेपालका हरेक प्रसङ्ग चाहिँ त्यसमा चाहिँ छन्। जस्तो हिमवत खण्ड र मानस खण्ड, यी नेपालको भूमिसँग सम्बन्धित पनि कुरा प्रसङ्गहरू भएको हुनाले त्यो छापिँदा हुँदी ती किताबबाट हटाएर छापिएका छन्। यो खोज्ने जिम्मेवारी पनि अहिलेको पुस्ताकै हो। त्यस्तै तुलसीदासको प्रसङ्ग आउँदा तुलसीदासले ज्ञान कहाँ प्राप्त गरे भन्दा सुकर क्षेत्र भन्छन्। कहाँ हो त्यो सुकर क्षेत्र? संसारमा कहाँ छ सुकर क्षेत्र? वास्तवमा सुकर क्षेत्र भनेको संसारमा कहीँ पनि छैन। त्यो के हो? बराह क्षेत्र हो। तर मानिसले थाहा नपाउन् भनेर सुकर क्षेत्र भनिएको छ। तुलसीदास आफू वैराग्य र पारिवारिक क्लेश, पारिवारिक झगडापछि वैराग्य र उनी चाहिँ हिँडे र पहिलो तीर्थ भनेको बराह क्षेत्र, बाराह क्षेत्र दर्शन गर्न आए। त्यहाँ चतरामा औलिया बाबा भन्ने हुनुहुन्थ्यो। औलिया बाबाको चाहिँ त्यहाँ आश्रममा बसे। औलिया बाबाले के हो विज्ञान, के हो वैराग्य, के हो ज्ञान, के हो भनेर उहाँलाई सिकाउनु भयो र रामायण लेख्न प्रेरित गर्नुभयो। त्यसपछि तुलसीदासले रामायण लेख्न सुरु गरे। त्यो ठाउँ हो बराह क्षेत्र चतरा, तर त्यो प्रसङ्ग कहीँ पनि आउँदैन। त्यसैले हजुरहरूलाई यो पिँढीले खोज्ने पनि यस्ता धेरै कुराहरू छन्, पाउने पनि धेरै कुराहरू छन् र गुमाउन त हामीले धेरै कुरा गुमाइसकेका छौँ। अघि नै चाहिँ हाम्रो रुद्रजीले जुवाको प्रसङ्ग पनि उठाइसक्नुभयो। जित्छ कसले भन्दा जसले सबै कुरो गुमाइसकेको छ, अब गुमाउन केही बाँकी छैन भनेपछि त्यसले मात्रै जित्न सक्छ। त्यसैले अबको हाम्रो दायित्व के हो भन्ने कुरा पनि यसले यो त एउटा आँखी झ्याल मात्रै हो, यो चाहिँ समग्र होइन। तर यसभित्र चिन्तन गरेर अनि निष्कर्ष निकाल्नुपर्ने धेरैवटा प्रसङ्ग छन्। त्यसैले यहाँहरू सबैलाई फेरि पनि म हार्दिक अनुरोध गर्दछु, यो किताबलाई पढिदिने मात्रै होइन, मनन गरेर अनि त्यसपछि त्यसलाई कार्यान्वयन गरिदिने कुरोमा पनि यहाँहरूको अभिभारा चाहिँ भने बढ्यो होला आजदेखि भन्ने मलाई लागेको छ। म त्यो विश्वास लिएर हजुरहरू सबैसँग बिदा हुन्छु। हवस्, धन्यवाद।